यदि तपाईँलाई कुनै पनि किसिमको नेगेटिभिटीले एकदमै डोमिनेट गरिराखेको छ भने यो तिनवटा सजेसनलाई आजदेखि नै अप्लाई गर्नुहोला, आजदेखि नै इम्प्लिमेन्ट गर्न स्टार्ट गर्नुहोला। हेर्नुहोस्, एक्ज्याक्टली हुन्छ के भने तपाईँको चाहिँ हामीलाई चाहिँ नि स्ट्रेस या तपाईँलाई चाहिँ कुनै पनि किसिमको नेगेटिभिटी तिनवटा कारणले गर्दा हुने गर्छ, या त पास्ट, या त प्रेजेन्ट, या तपाईँको फ्युचर। पहिलो कुरा तपाईँको चाहिँ पास्टमा तपाईँको लाइफमा कुनै पनि नराम्रो घटना भयो, कुनै पनि नराम्रो इभेन्ट भयो, त्यो घटनालाई तपाईँले जति सोच्नुहुन्छ, जति मेमोराइज गर्नुहुन्छ, जति रिमेम्बर गर्नुहुन्छ, जति भिजुलाइज गर्नुहुन्छ, त्यति तपाईँलाई डर लाग्दै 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 जान्छ। सो पहिलो कुरा आजदेखि गर्नुहोला, जति पनि नराम्रो घटना भयो त्यो कुरालाई साइड लगाउनुहोस्, त्यो कुरालाई साइडमा राखिहाल्नुहोस्। र जे पनि तपाईँको पास्टमा कुनै पनि राम्रो काम त भएको होला त, जे पनि राम्रो काम तपाईँको लाइफमा भएको छ या पास्टमा भएको छ त्यो कुरालाई मेमोराइज गर्न स्टार्ट गर्नुहोस्, त्यो कुरालाई याद गर्न स्टार्ट गर्नुहोस्। नराम्रो कुरालाई याद गर्न बन्द गर्नुहोस्, राम्रो कुरा जे भएको थियो त्यो कुरालाई रिमेम्बर गर्न स्टार्ट गर्नुहोस्। You can see the magic. And the second thing is present. अनि प्रेजेन्टमा हामीलाई किन डर लाग्छ, किन फियर लाग्छ या किन हामीलाई चाहिँ स्ट्रेसमा जान्छु भन्दा तपाईँको चाहिँ नि प्रेजेन्टमा मसँग यो छैन भनेर, यानि मसँग यो अभाव छ भनेर, मसँग यो सर्टेज छ भनेर डर लाग्छ कि मसँग प्रपर्टी छैन, मसँग ब्याङ्क ब्यालेन्स छैन, मसँग यो छैन, मसँग ऊ छैन, मेरो बाबुआमा राम्रो छैन, मेरो वाइफ राम्रो छैन, मेरो हस्बेन्ड राम्रो छैन, मेरो सोसाइटी राम्रो छैन, XYZ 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 etcetera etcetera etcetera. So प्रेजेन्टमा राम्रोसँग बुझ्नु, प्रेजेन्टमा मसँग के छैनमा फोकस गर्न बन्द गर्नुहोस्, प्रेजेन्टमा मसँग के छमा फोकस गर्न स्टार्ट गर्नुहोस्। तपाईँसँग जे छ त्यसमा फोकस गर्न स्टार्ट गर्नुहोस्, जे तपाईँसँग छैन त्यसमा फोकस गर्न आजदेखि बन्द गर्नुहोला। तपाईँको स्ट्रेस अटोमेटिकली कम हुन स्टार्ट भइहाल्छ। And the third thing is that is future. अब फ्युचरमा यस्तो होला, उस्तो होला, मलाई ठग्लान्, मलाई मार्लान्, मलाई काट्लान्, मलाई घरदेखि निकालिदेलान्, मलाई गाली गर्लान्, यसो होला उसो होला, मलाई बिजनेसमा लस होला, म इक्जाममा फेल हुन्छु होला, म इन्टरभ्यूमा गएर फेल हुन्छु होला, म इन्टरभ्यूलाई क्र्याक गर्न सक्दिनँ होला, XYZ XYZ XYZ. So अब त्यो सोच्ने होइन, अब हामीले यो भिजुलाइज गर्ने हो कि तपाईँलाई फ्युचरमा जे चाहिन्छ, तपाईँले जे अचिभमेन्ट गर्न चाहनुहुन्छ, जे तपाईँ आफ्नो लाइफमा पाउन चाहनुहुन्छ त्यसलाई भिजुलाइज गर्न स्टार्ट गर्नुहोस्। जस्तो इक्जाम्पलको लागि तपाईँ चाहनुहुन्छ करोडौँ कमाउन भने चाहिँ करोडौँ कमाएको इमेज हेर्न स्टार्ट गर्नुहोस्। तपाईँ चाहनुहुन्छ हेल्दी हुनको लागि भने हेल्दी भएको पिक्चर इमेजिन गर्नुहोस्। तपाईँ चाहनुहुन्छ म ठुलो बङ्गलो लिइसकेको छु, गाडी लिइसकेको छु, प्रपर्टी लिइसकेको छु, ब्याङ्क ब्यालेन्स बनाइसकेको छु, त्यसको बारेमा भिजुलाइज गर्न स्टार्ट गर्नुहोस्। तपाईँलाई जे चाहिन्छ त्यो कुरा अचिभमेन्ट भएको पिक्चरलाई भिजुलाइज गर्न स्टार्ट गर्नुहोस्, न कि तपाईँसँग यो नराम्रो होला, त्यो नराम्रो होला, एक्स होला, जेड होला, योमा दिमाग धेरै लगाउने होइन। सो जे तपाईँलाई चाहिन्छ त्यो कुरा पाइसकेको, त्यो कुरा अचिभमेन्ट गरिसकेको कुरालाई भिजुलाइज गर्न स्टार्ट गर्नुहोस्। Just do it. So यो तिनवटा काम आजदेखि गर्नुहोस्। आजदेखि यो कुरा मेरो मानिहाल्नुहोस्, तपाईँहरूले यो कुरा आजदेखि नै स्टार्ट गरिहाल्नुहोस्। पास्टमा जे नराम्रो कुरा भयो त्यसलाई सोच्न बन्द गर्नुहोस्, जे राम्रो कुरा भयो त्यसलाई सोच्न स्टार्ट गर्नुहोस्। प्रेजेन्टमा जे तपाईँसँग छैन त्यसमा फोकस गर्न बन्द गर्नुहोस्, जे तपाईँसँग छ त्यसमा फोकस गर्न स्टार्ट गर्नुहोस्। र फ्युचरमा जे नराम्रो हुनेवाला छ त्यसमा भिजुलाइज नगर्नुहोस्, त्यसको बारेमा सोच्दै नसोच्नुहोस्। जे राम्रो हुनेवाला छ, जे तपाईँलाई चाहिएको छ त्यसको बारेमा सोच्न स्टार्ट गर्नुहोस्, त्यसको बारेमा भिजुलाइजेसन गर्न स्टार्ट गर्नुहोस्, त्यसको बारेमा इमेजिन गर्न स्टार्ट गर्नुहोस्। तपाईँको स्ट्रेस म 100% लेखेर दिन्छु, 80 to 90% zero हुन्छ। 80 to 90% तपाईँको चाहिँ स्ट्रेस, एन्जाइटी, फियर जे पनि तपाईँसँग छ यो जिरो हुन स्टार्ट भइहाल्छ, यो कम हुन स्टार्ट भइहाल्छ। Just do it. This is my signing out until we'll meet again. Till take care and bye bye. Keep learning, keep growing.